विन्टर बल्क डे 70। तिहार पनि सकियो। हजुरहरूको तिहार चाहिँ कस्तो भयो त? तिहारको बिदा हुँदाखेरिसम्म मजाले बिहान घाम लागिसकेपछि उठेर 8, 8:30 बजे जिम पुगिन्थ्यो। आनन्दले टाइम लिएर रेस्ट गर्दै मजाले हान्न पाइन्थ्यो। तर आजदेखि अफिस सुरु भयो। बिहान जाडोमा 6:30 बजे नै जिम पुगिसक्ने दिन आयो फेरि। आज थियो हाम्रो ब्याक, बाइसेप्स, ट्राइसेप्स र एप्सको वर्कआउट। आजको वेट 77.50 केजी। मेरो एकजना साथीले अस्ति मलाई, साथी हेर न, म त दिनभरि केही पनि खाँदै खाँदिनँ, तर झन् झन् मेरो वेट बढ्दै गइरहेछ यार, पानी मात्रै खाएर वेट बढिरहेछ मेरो भन्दै थियो। अनि कुरा गर्दै जाँदा उसको दिनभरिको डाइट बुझ्दै जाँदा उसले दिउँसो मात्रै भोके बस्ने रहेछ, बिहान र बेलुका चाहिँ टन्न एकदम ठुसेर पेट फुट्ने गरी खाने रहेछ। अनि पछि के भन्दो रहेछ, मैले इन्टरमिटेन्ट फास्टिङ भन्ने कुरो गरेको। न त त्यो इन्टरमिटेन्ट फास्टिङ नै हो, न त इन्टरमिटेन्ट फास्टिङले त्यसरी काम गर्छ। इन्टरमिटेन्ट फास्टिङबाट वेट लस गर्ने भनेको आफ्नो खानेकुराको विन्डो घटाएर दिनभरिमा खाने क्यालोरिज घटाउनु हो। इन्टरमिटेन्ट फास्टिङ गरिरहेको छु भन्यो, तर खाएको बेलामा चाहिँ मेन्टेनेन्स भन्दा बढी खाइदियो भनेदेखि त अझै पनि वेट गेनै हुने भइहाल्यो। सो अरूले भनेको कुरालाई ब्लाइन्डली ट्रस्ट गर्नुभन्दा अगाडि आफै पनि मजाले रिसर्च गर्न सिकौँ। 2-3 हप्तादेखि मेरो फेसमा पिम्पलहरू अलिक बढ्न थालेपछि हिजो म आफ्नो स्किन चेकअप गराउन गएको थिएँ। आफ्नो पालो आइसकेपछि डक्टरले स्किन एनालाइज गरेर केही सजेसन्स र केही औषधिहरू पनि दिनुभयो। Let's see अब कतिको सुधार आउँछ। तिहार पछिको फर्स्ट डे भएर आज खाजा खान चाहिँ बाहिर गइया थियो। लास्टमा थोरै अब मेरा मनका कुराहरू।
अब यो बल्क गर्न थालेपछि अहिले चाहिँ मेरो टार्गेट, मैले अब विन्टरभरिमा बल्क गर्छु भनेर सोचिसकेपछि चाहिँ म किन नै यो टाइम चाहिँ म 90 केजी किन नपुग्दिउँ त भनेर जोस आयो कि। पहिला एकदम स्किनी भएको भएर मलाई एक टाइम चाहिँ एकदम राम्रै मोटाउनु पनि मन छ क्या। त्यसले गर्दाखेरि चाहिँ म 90 केजीसम्म पुग्ने टार्गेट चाहिँ गरेँ, तर त्यो पोसिबल नहोला होइन। तर 10 केजी, अब अहिले 78 जति पुगेँ, मोर देन 10 केजी छ। मोर देन 10 केजी चाहिँ अब 6-7 महिना त हो नि। 6-7 महिनामा गेन गऱ्यो भने फेरि एकदमै चाँडो गेन गऱ्यो भने एकदम फ्याट नै बढी स्टोर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ट्राई चाहिँ गर्ने मेरो सोच छ होइन, तर अब कतिसम्म पुगिन्छ त्यो त्यही होस्। अब त्यही भएर अलिकति मात्रै 200-300 क्यालोरी सरप्लसमा बस्दाखेरि भने चाहिँ राम्रैसँग मसल मास मात्रै लाग्छ, तर एकदम स्लो बल्क हुन्थ्यो अनि एकदम राम्रो मसल मास मात्रै गेन हुन्थ्यो, फ्याट स्टोर हुँदैन थियो। तर अब अलिकति 500-600सम्मै क्यालोरी सरप्लसमा गइसकेपछि चाहिँ हल्का फ्याट स्टोर हुन्छ। त्यही भएर अहिले पनि मेरो यो लभ ह्यान्डल्सतिर स्टोर हुन थालिसकेको छ। अघिको भिडियोमा पनि ब्याकमा देखाउँदाखेरि पुक्लुक्क यस्तो त्यो स्यान्ड ग्लास जस्तो सेपमा आइसकेको छ। So yeah, let's enjoy the process, रमाइलो गर्दै गरौँ। अब जिम पनि छ, अरू जिम बाहेकको लाइफ पनि छ। अब पुरै म फिटनेस इन्फ्लुएन्सरै हुन्छु भन्ने कुरा पनि होइन। म आफूलाई इन्ट्रेस्ट लागे र मैले आफ्नो कन्टेन्टहरू बनाउन र जिमको हल्का नसा लागेको भएर गर्न थालेको हो। त्यही भएर अब I give my best, तर पुरै 100% खालि फिटनेसमा मात्रै नलागेर पनि वर्क लाइफ ब्यालेन्स गरेर पनि कतिसम्मको गर्न सकिन्छ भन्ने कुरा चाहिँ म एउटा देखाउन खोजिरहेको छु। त्यसको लागि चाहिँ म एकदम फोकस छु। मैले एक दिन पनि जिम छुटाउन खोज्दिनँ होइन। अब सके चाहिँ सकेन भनेदेखिको त्यो छुट्टै कुरा भयो, तर अब यस्तो चिसोमा जाडो महिना भइसकेपछि पनि बिहान उठ्ने बित्तिकै, अलार्म बज्ने बित्तिकै मेरो दिमागमा चाहिँ एउटा सोच हुन्छ कि I have to show, I have to give my best, I have to do this भनेर एउटा माइन्डसेट मेरो एकदम स्ट्रिक्ट सेट भइसकेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो मोटिभेसन होइन, एउटा डिसिप्लिनै सेट भइसकेको छ। अनि त्यसले गर्दाखेरि एकदम इजी हुन्छ जाडोमा उठ्नु पनि। इजी हुन्छ भन्नाले इजी त हुँदैन, तर इजी बनाउन सक्छु मैले।